मातेर गएकी हो, अरू केही नै छोरालाई मुले पारेर गई। मान्छे मरिसकेपछि मुले पर्छ नि, त्यसले जिउँदै मुले पारेर गई। एकदम त्यसलाई रानी बनाएर त्यही घरका उनीहरूले राखेका थिए, अहिले रानी बनाए जस्तो भएन, लात मारेर गई सासू ससुरालाई।
यति सानो छोरालाई एकचोटि पनि परबाटी छोड्न सक्दिनथे। एकचोटि छोरो आए पनि मम्मी कहाँ छ, मेरो छोरो कसरी छोडुला भनेर हिँड्थे त्यो। अहिले यसरी छोरालाई छोडेर स्कुलमा हालेको त्यो सानो बच्चा छ, त्यही बच्चाको भविष्यको बारेमा त सोच्नुपर्ने, त्यही रडीले अलिकता नसोचे पनि।
बुहारी त कुनै हातले त अब मान्दिँदैन त्यसलाई मैले।
अपनाउनुहुन्न अब?
अब अपनाउँदैन। अब त गएकी उनीहरूलाई त्यो रन्डी बराबर भई मैले रानी भन्दै पालेकी, छोरीभन्दा बढ्ता भित्र कोठामा पालेकी हो। अहिले त्यही रन्डीलाई त्यो रन्डी आफ्नै हातले रन्डी भई अब त्यो रन्डीलाई हामी मान्दैन। हाम्रा सामिन्दे आएर त्यसले कुडा राखिदिनु पर्यो।
अनि छोरालाई मठाउँ आए पनि कहिले आउँदिनँ, आजकल त ठुली मम्मी भनेर आउँछ, मेरो मन फुटेर आउँछ। मम्मी मेरो मम्मी खोइ भनेर भन्छ बच्चा। पहिला आफूसँग सन्तको त्योले मलाई ठुली मम्मी भन्यो भने त्यसले मेरा कोठामै आउँदिनँ, आजकल त यसरी छोडेर गई यो छोरा।
हाम्रो त अब सम्पत्ति खाएर गइ गई 7 वर्षको कमाइ के गर्ने, बच्चालाई छोडेको छ, बच्चा रुँदैछ, त्यहीको भविष्यको बारेमा सोचेन, त्यही नसोचेर गई। अब होइन पदम राज रेग्मी भन्नेसँग त्यो श्रीमती पनि छ, त्यसको बच्चा पनि छ। त्यो श्रीमतीले खबर गरेर हामीले थाहा पाएको, दिल्लीमा बसे भन्दा सुन्यौँ हामीले पनि। हामी पनि इन्डियाबाट आएको एक हप्ता भयो, त्यो खोजी तलासीका लागि आएको हौँ।
त्यस्तै त्यही रन्डीलाई जहाँ छ जुन कुनामा छ त्यसलाई झिकाएर हामीले यस ठाउँमा ऐनकारी गरेर त्यसको डिभोर्स गर्न सक्नु पर्यो सर। यस्तै छोरालाई आफ्नो यति सानो नाबालक छोरा छ, यस्तै त्यही छोराको पनि माया लागेन, छोराको भविष्यको आफ्नो बारेमा त सोचिन, अलिकता छोराको भविष्यको बारेमा त सोच्नुपर्ने थियो सर। यति श्रीमानको सम्पत्ति अहिले 7-7 वर्षसम्म श्रीमानको सम्पत्ति पाएर मातिएर सर, न दुःख छ न कुनै कष्ट छ न बिराम छ, अहिलेसम्म केही नभएर पनि त्यसले पैसामा पैसामा सुतेर खाएकी हो सर। न कसैको काम गर्नु थियो, सास ससुराले भएको काम सब सास ससुराले गरेका थिए, न आफूलाई हामी सँगै जान्थ्यौँ सर, आउँथे घाँस जान्थ्यौँ, सँगै बस्थ्यौँ, आउँथे, खाना खायो कोठामा सुत्यो, न गाई भैँसीतिर बाख्रातिर हेर्नु थियो न केही थियो, सुत्ने सक्दैन भने दिनभरि भित्र मोबाइल चलाएर बस्ने रहेछ। अब हामीसँग त एक कुरा पनि भएन, भित्रभित्र मोबाइल चलाएर त्योसँग कुरा हुन्थे रहेछन्, राति राति कुरा गर्ने रहेछ। अब हामीलाई के थाहा, बाहिर भने पो हुन्छ सर, मनमा कसैलाई थाहा हुँदैन। अनि त्यस्तो गर्दा गर्दा अहिले यस्तो काण्डमा काण्ड पारेर गयो, यस्तो गरली पनि सोचेको थिएन सर, कुन बाध्यता र कुन परिस्थितिमा त्यो गयो कि यो यति सानो छोरालाई एकचोटि पनि परबाटी छोड्न सक्दिनथे। एकचोटि छोरो आए पनि मम्मी कहाँ छ, मेरो छोरो कसरी छोडुला भनेर हिँड्थे त्यो। अहिले यसरी छोरालाई छोडेर स्कुलमा हालेको त्यो सानो बच्चा छ, त्यही बच्चाको भविष्यको बारेमा त सोच्नुपर्ने, त्यही अलिकता नसोचे पनि अरू घर परिवारको बारेमा सोचिन ती, आफ्नो छोराको भविष्य सोच्नुपर्ने नै। पहिले यस्तो जाँड रक्सी खान्छ, जाँड रक्सी खाएर कुनै दुनियाँ दुःख दिएको छ, दाया कुटपिट गरेको छ भनेर पनि अरू गाउँका मान्छेले पनि भन्थे, यसको समस्या पऱ्यो यो गई यस्तो गर्यो भनेर अरूले पनि भन्थे सर, सोध्थे।
जाँड रक्सी केही पनि खान पाइँदैन।
केही खानु हुँदैन म्याम, केही एक सुर्ती भन्दा त केही पनि चाख्नु हुँदैन। त्यसरी कमाएर इन्डियामा एक महिनाभरि कमाउनुहुन्छ, खातामा पैसा हाल्नुहुन्थ्यो, कति तिनले खाताको पैसा लगी कति घरको सम्पत्ति लगेर गई। अनि खातामा महिना महिना पैसा सकिने बित्तिकै पैसा हाल्नुहुन्थ्यो, हिसाब किताब वर्षको एकचोटि आउनुहुन्छ, हिसाब वर्षमा एकचोटि हिसाबका मागेपछि खातामा पैसा छ भनेर भन्थ्यो भन्यो। अनि पैसा भनेको कति हिसाब गरे तिनले केही गरेन, पायो सम्पत्ति दुनियाँभरको पायो। अहिले 7-7 वर्षसम्म खायो सम्पत्ति, खाएर मात्तिन। धेरै मान्छे दुध उम्लेपछि खरानीमा जान्छ भन्छ नि, त्यस्तै बैगिनलाई धेरै पैसा उम्किएर तिनले सहन सकिन कि। अहिले यसरी यहाँमा मोज गरेर मस्तीमा बसेकी छिन्, तिन जुन ठाउँमा गएकी छ त्यसलाई रोडमा बसेर भिख माग्नु परोस् भनेका छौँ हामीले। किन के नभए पनि यही बाबुको पनि सराप लागोस् त्यस रन्डीलाई, जुन कुना काप्चा पनि त्यसलाई जहाँ छ त्यही रन्डीको बेइज्जत गराएर हाम्रो घरमा पाइला नटेके पनि त्यसलाई चौकीमा ल्याएर पनि त्यसको डिभोर्स गरेर हाम्रो दाइले अर्को विवाह गर्न पाऊ र भोलिका दिनमा कुनै समस्या आउनु नपरोस् हामीलाई। यस्तो गर्दै हाम्रो सब एकै नै हाम्रो महिलाहरूको र हाम्रो भट्ट समाज भट्ट परिवारको सबको बेइज्जत गराएर गएकी छ त्यसले। हामीले त के भन्नु, अहिले हाम्रो काहीँमा पनि मान्छे भन्छन् ए फलानाकी बुहारी, फलानाकी छोरी, फलानाकी बुहारी पहिलो गई भनेर भन्दाखेरि हामीले कुनै ठाउँमा पनि मुख देखाउने बाटो रहँदैन। अहिले यसरी गएकी छ भनेपछि जुन ठाउँमा छ त्यस रन्डीलाई जहाँ छ इन्क्वायरी गरे तपाईँहरूले पनि जस ठाउँमा छ त्यसलाई झिकाएर हाम्रो जे छ त्यसलाई ल्याउनु त हामी घरमा राख्दैनौँ त्यसलाई। त्यस रन्डीले गई तर ठिकै गएकी छ, अहिले उमेरमा गएकी छ, पछि कुनै बिचमा गइदिए पनि हामीलाई कुनै समस्या आउँथ्यो। त्यो रन्डीले बिचमा गाउँमै पनि काहीँ केटाहरू बोलाएर घरमा समस्या गरेर समस्या बनाएर बनाएको बदनाम गराएको भन्दा त अहिले थाहै नपाएर गयो नि, हामीलाई झन् त्यसमा पनि झन् खुसी छ, गई रन्डी गई, त्यसलाई हेमा पुगेन, यही घरमा सहेन रन्डीलाई के। अहिले जहाँ गई त्यही ठाउँमा गएकी छ, त्यो जान्थ्यो र हामीलाई यति छ कि हामी बुझ्नु छौँ त्यो जहाँ छ त्यसलाई ल्याएर त्यसको उ गरेर त्यसको कागजपत्र गराएर त्यसलाई डिभोर्स गरेर हामीलाई छुटकारा पाऊँ भन्ने मात्रै, भोलिका दिनमा कुनै समस्या नआऊ भनेर मात्रै त्यसलाई हामी अहिले यस हरेक ठाउँमा खोजी गर्नको कारण त्यही छ।
हामीहरूलाई मान्छे गरिन, जेठानीलाई जेठानी भनेर दिदी भनेर कहिले पनि बोलिनँ। अनि छोरालाई म ठाउँ आए पनि कहिले आउँदिनँ, आजकल त ठुली मम्मी भनेर आउँछ, मेरो मन फुटेर आउँछ। मम्मी मेरो मम्मी खोइ भनेर भन्छ बच्चा। पहिला आफूसँग सन्त त्योले मलाई ठुली मम्मी भन्यो भने त्यसले मेरा कोठामै आउँदिनँ। आजकल त यसरी छोडेर गई यो छोरा।
सौता सौता जस्तो व्यवहार थियो पहिला।
जेठानीलाई जेठानी नभने देउरानीलाई त जुन सौता जस्तो मान्ने एउटा मेरो देउरानी छ, देउरानीलाई देउरलाई तिमीले बाबु भनेर कहिल्यै पनि बोलिनँ। एकदम नराम्रो गर्ने देउरलाई पनि, मलाई पनि, जेठीलाई पनि, आफ्नो श्रीमानलाई श्रीमानमै भनिनँ सर। त्यसले न रक्सी खान्थ्यो न केही न केही, रक्सी खाने भने मेरो देउर यस्तो गर्थ्यो भनेर म कमाएन पैसा दिएन यस्तो भनेर म ठिकै हो मेरो देउरानी गयो भन्ने मान्ने। छोरालाई पनि हामीसँग नआउँदिने, आजकल त यस्तो प्यारो छोरालाई कसरी छोडेर गयो उसले। म त भन्छु त्यो रन्डीलाई खाने माना नहोस् नहोस्, त्यो केटा मरेर त्यो राणी बनेर यस्तो हामीले देख्नु परोस्, त्यही भन्न लागेको छु हामी।
अहिले मम्मी त हजुरलाई नै भन्छ होला होइन?
भन्छ सर, मम्मी भन्छ, आउँछ कोठामा। पहिला चाहिँ नआउँदिनँ त्यो स्कुल।
कन्ट्याक्टमा आएर एकचोटि फोन गरिदिनु पऱ्यो, त्यही हो मेरो भनाइ नै, सोच नै त्यही हो सर।
आमाले के भन्नुहुन्छ? बुहारीले अहिले चाहिँ हेरिरहेछ भने होइन, के भन्नुहुन्छ?
आउनु पऱ्यो मेरो सामिन्दे अगाडि आएर, आमा तैँले मलाई यो दुख दि, यो तकलिफ दि, मलाई खानु लाइनो यो तेरो तैँले यसो यसो किन गरी भनेर मैले सोध्नु पाउनु पऱ्यो त्यसलाई, के दुख थियो, के तकलिफ थियो तँलाई, के को कष्ट परेर तँ यसरी बच्चालाई जिउँदी आमाको मूल्य पारेर तँ किन गई भनेर मैले सोध्नु पाउनु पऱ्यो त्यसलाई।
तेरा छोराले पनि यो दुख तकलिफ दियो भन्नु पऱ्यो भन।
बुहारी त कुनै हातले त्यो अब मानिँदैन त्यसलाई, मैले अब अपनाउँदैन।
अपनाउनुहुन्न अब?
अब त गयो कि उनीहरूलाई त्यो बराबर भई मैले रानी भनेर पालेकी छोरीभन्दा बढ्ता भित्र कोठामा पालेकी हो। अहिले त्यसलाई त्यो आफ्नै हातले भई अब त्यो हामी मान्दैन। हाम्रो सामिन्दे आएर त्यसले कुडा राखिदिनु पऱ्यो कि मेरा छोराको डिभोर्स दिनु पऱ्यो त्यसले। भोलिको दिनमा अझ म यहाँ गएँ उहाँ गएँ, मेरी फुपूका घर गएँ, मेरो मामा घर गएँ, म कहाँ गएँ पहिलो भनेर आएर अधिकार लिने हुँ बस्ने हुँ भन्दा हामी मान्नेवाला छैन। अब
र जतिले पनि सबै यो भिडियो हेरिराख्नु भएको छ, कतै देख्नुभयो भने खबर त गर्नुहुन्छ, तपाईँहरूले केही अनुरोध गर्नुहुन्छ?
गर्छौँ, सामिन्दे जान्छौँ, त्यसका सामिन्दे
नै अनुरोध के गर्नुहुन्छ भिडियो हेर्ने दर्शकबिनहरूलाई?
सबैले जो ठाउँमा उना कुनामा भए पनि त्यसलाई खोजी खबरी गरेर हाम्रो नेपालमा ल्याएर हामीलाई एका ठाउँतिर राखेर कुरा गराइदिने मात्रै इच्छा छ।
जसले जहाँ देख्नुहुन्छ खबर गर्नु होला भन्नुहुन्छ।
जहाँ जहाँ देखे पनि खबर गरिदिनु पऱ्यो भन्दैछ हाम्रो पनि। जहाँ छ जुन कुनामा छ त्यसलाई ल्याएर नेपालमा।
यहाँ नआए भने माइत आउनु पऱ्यो।
आमाले त भन्नुभयो अपनाउन्न भनेर, तपाईँले अपनाउनुहुन्छ कि तपाईँ के छ
नै सर, अब कहाँ अपनाउनु त, अब त्यस्तै गइसकेपछि।
नअपनाउने?
नै सर।
एउटै तपाईँहरूको चाहिँ कुरा के छ भने यहाँ आएर चाहिँ छलफल होस्।
के भन्ने हजुर, त्यो सबभन्दा बढी खानु लाइनु भयो, त्यसलाई इमिल्की लोग्नेलाई मान्छे भनिन, सबभन्दा छोरालाई मुल्याबाडी सासुरालाई पनि मान्छे भनिन, हेलाहरी म जति कोही नै पनि त्यसलाई खानु लाइनु घरद्वार सबभन्दा बढी भयो। इमिल्की घर त्यहाँ त्यसले मान्छे भनिन, लोग्नेलाई पनि मान्छे भनिन, लोग्ने सम्पत्ति लुटलाट पारी गई।
अहिले पदम र पुष्पाले यो चाहिँ भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, उनीहरूलाई के भन्नुहुन्छ?
उनीहरूलाई के भन्ने, अब भागेर तिमीहरू गइगयो, एकचोटि आउनु पऱ्यो। भाइले अब विवाह गरिसकेपछि यसलाई केही अप्ठ्यारो नपर्नु पऱ्यो पछि, किनभने उनले डिभोर्स दिनु पऱ्यो कि डिभोर्स दिएर सल्लाह दिनु पऱ्यो, तिमीले क्या समस्या पऱ्यो भनेर हामीलाई पनि भन्नु पऱ्यो। अनि डिभोर्स पनि दिनु पऱ्यो। छुटकारा पाइसकेपछि हामीले पनि विवाह गर्ने अगाडि सजिलो हुने भयो। पछि हामीलाई मलाई यस्तो भाग चाहियो, म दबाई गर्न गएको थिएँ, औषधि गर्न गएको थिएँ, हामीलाई नसोधेर गएको छ होइन, औषधि गर्न गएको छ भनेर यहाँ घरमा आएर हैरान गरेर हामीलाई केही उल्टो फसाउन खोजेपछि त्यति बेला हामी फेरि तिनीहरूलाई सिधै उ गरिदिने हो भन्ने छ। तिनीहरूले तिनीहरूको माइती पक्षले पनि भनिएको छ। हामीले पनि अब घरमा गाउँका मान्छेले पनि लखेट्छन्, आइसकेपछि हामीलाई सब गाउँमा तनाव भएको छ, हाम्रो परिवारमा तनाव भएको
त्यो परिस्थिति आउनुभन्दा अगाडि बरु आएर छलफल गर्दा हुन्छ होइन?
छ। हुन्छ, छलफल गर्दा हुन्छ। अनि त्यसलाई यसबाट छुटकारा पाउनु पऱ्यो, उनले डिभोर्स दिनु पऱ्यो कि डिभोर्स दिएर यो छुट्टा भइसकेपछि ऊ जा गया जाली खाया खाली होइन, ऊ सम्पत्ति त खाई, अब भविष्यका बच्चा बारेमा हेर्नु पऱ्यो हामीले। अनि हाम्रो विवाह गर्ने गरिसकेपछि अझ मैले कहीँ दबाई गर्न गएको थिएँ, औषधि गर्न चाहिँ हामीलाई तनाव दिएपछि यहाँ आएर भाग खोज्न खोज्यो भने त्यति बेला हामी त्यसलाई छोड्ने छैन।